उहाँलाई हामी कहिले पनि भुल्न सक्ने छैनौँ भन्ने लागेको छ। यस्ता आयोगहरू योभन्दा अगाडि थुप्रै आयोगहरू बनेका थिए। म पनि एउटा आयोगको सदस्यको रूपमा नियुक्ति भएको थिएँ। हामी पनि एक वर्षसम्म काम गर्ने सन्दर्भमा टिम मिलेन भने, टिममा केही समस्या भयो भने काम अगाडि बढ्न सक्दैन। तर अहिले अध्यक्ष लगायत सदस्य, त्यसमा पनि विशेष गरेर सदस्य सचिवज्यूको जुन भूमिका छ त्यो अत्यन्तै सराहनीय छ। त्यसकै कारणले गर्दाखेरि आज हामीले छोटो समयमा यो माङसेबुङ गाउँपालिका वडा नम्बर 6 को माङमालुङ बजारमा धनी पूर्जा प्राप्त गरेका छौँ। 218 किता जमिन हामीले प्राप्त गरेका छौँ। 110 घर परिवारले हामीले धनी पूर्जा प्राप्त गरेका छौँ। हामीले भुल्न हुँदैन भन्ने लागेको छ। उहाँहरूले जे गर्नुभएको छ, जसरी सहयोग गर्नुभएको छ, त्यो सहयोगको लागि सबै यहाँका हामी तमाम नागरिकले यहाँहरूलाई धन्यवाद दिन पर्ने हुन्छ। त्यो सँगसँगै यो काममा जोडिनुभएका कर्मचारी साथीहरू यति धेरै खट्नु भएको छ, भूमि आयोगदेखि आउनुभएका कर्मचारी साथीहरू यति धेरै खट्नु भएको छ, माङसेबुङ गाउँपालिकाका कर्मचारी साथीहरू यति धेरै खट्नु भएको छ, यति इमान्दारिताका साथ खट्नु भएको छ। त्यसमा गरेर विशेष गरेर हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको भूमिका, उहाँको समन्वयकारी भूमिका र उहाँले गर्नुभएको कामको सहयोगको कारणले पनि हामीलाई यहाँसम्म ल्याइपुर्याउन सहयोग गरेको छ। जनप्रतिनिधिहरू हामी स्वाभाविक रूपले जनताको काम गर्न भनेर आएका हौँ। स्वाभाविक रूपले हामी नागरिकको काम गर्नै पर्छ। त्यसका लागि पनि अझ महत्त्वपूर्ण यहाँका वडा सदस्यज्यूहरूले भूमिका निर्वाह गर्नुभएको छ। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर दिवस राईज्यू यहाँको वडा सदस्य यही भूगोलको हुनुभएको हुनाले, यही ठाउँको हुनुभएको हुनाले उहाँको अत्यन्तै ठुलो चाहिँ भूमिका छ, उहाँको अत्यन्तै ठुलो चाहिँ सहयोग छ। उहाँहरू नखट्नु भएको भए, उहाँहरू रातो दिन नखट्नु भएको भए सायद हामी यति छिटो यहाँ धनी पूर्जा वितरण गर्ने अवस्थामा पुग्ने थिएनौँ। र म यहाँहरू सबैलाई फेरि पनि म बधाई भन्न चाहन्छु। र यो सँगसँगै हामीले चिसोपानी पञ्चमी बजार लगायतका अन्य थुप्रै ठाउँहरूको जग्गा जमिनहरू हामीले नापजाप गरिसकेका छौँ। 6 नम्बरको सकेपछि अन्य वडाहरूमा पनि हामी धनी पूर्जा दिलाउनका लागि नापजापहरू सुरु गर्नेछौँ। हामीले निसाहरू पहिल्यै वितरण झन्डै झन्डै 4000को 3000 भन्दा धेरै निसाहरू हामीले वितरण गरिसकेका छौँ, निसाहरू हामीले प्राप्त गरिसकेका छौँ। त्यस पछाडिको अन्य कामहरू नापजापका काम लगायतका कामहरू अब हामी सुरु गर्दै जानेछौँ। हामी आत्तिहाल्नुपर्ने छैन। अहिले पालिका अध्यक्षको वडामा मात्रै, त्यसमा पनि 6 नम्बरमा मात्र धनी पूर्जा वितरण गरेको छ भन्ने हल्लाहरू हुन सक्छ। त्यसैले यस्तो हल्लाको पछाडि तपाईँहरू नलागिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। जहाँ आवश्यकता छ, जहाँ समस्या छ, सबैभन्दा जटिल रूपमा चाहिँ कहाँनिर छ स्थिति छ, त्यो स्थितिलाई हामीले मध्यनजर गरेर कार्यपालिकामा छलफल गरेर एउटा समिति छ, त्यो समन्वय समिति छ, त्यो समितिमा हामीले छलफल गरेर 6 नम्बरको पनि माङमालुङ बजारबाट हामीले चाहिँ यो काम सुरु गर्नुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ। राजनीतिक दल सबै सरकारवालाहरूसँग बसेर हामीले चाहिँ निर्णय गरेका थियौँ। सो मुताबिक हामीले यो काम अगाडि बढाएको हो र सबै पालिकाको सबै वडाहरूमा हामी पुग्ने कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ढिलो छिटो हुनसक्छ, ढिलो हुनसक्छ। नापजापको सन्दर्भमा हामीले जति सोचेको थियौँ 84 दिनमा हामी 6 नम्बर सक्छौँ भनेर हामीले चाहिँ कार्ययोजना बनाएका थियौँ। 84 दिनमा हामीले काम सक्ने स्थिति भएन। हुसु लाग्यो भने एक किता पनि नाप्न सक्ने स्थिति छैन। त्यसैले यो प्राविधिक कारणले गर्दा पनि हामीले सोचेको जस्तो तरिकाले हामी अगाडि बढ्न सकेका छैनौँ। तथापि हामी सबै वडाहरूमा, सबै क्षेत्रहरूमा जहाँ जहाँ झकटिएको स्थितिहरू छ, विशेष गरेर माङसेबुङ 4 को स्थिति, माङसेबुङ 4मा 10% पनि नागरिकले जग्गा धनी पूर्जा प्राप्त गर्नुभएको छैन। त्यहाँ चाहिँ वर्षौँदेखि आमोद कमोद गर्नुभएको छ, वर्षौँदेखि बसोबास गर्नु, वर्षौँदेखि घर बास गरेर बस्नु भएको छ, तर त्यहाँ अहिलेसम्म प्राप्त गर्नुभएको छैन। त्यस्तै गरेर लारुम्बा क्षेत्रको स्थिति त्यस्तै छ। त्यस्तै गरेर 3 नम्बरको भन्ज्याङ लगायतको स्थितिहरू त्यस्तै छ, चतुरैको स्थितिहरू त्यस्तै छ, लगायतका थुप्रै ठाउँहरूमा यस्तो विकराल रूपमा यो स्थितिहरू छ, विशेष गरेर अव्यवस्थित बसोबासको स्थितिहरू छ। त्यसलाई सबै ठाउँमा हामी पुग्नेछौँ, सबै ठाउँमा हामी पुर्याउने प्रयत्न गरिराखेका छौँ। यो कुरामा राजनीतिक दलका तर्फबाट पनि हामीलाई एकदमै सहयोग भइराखेको छ। विशेष गरेर जिल्ला स्तरीय राजनीतिक दलका साथीहरूले हामीलाई सल्लाह सुझावहरू पनि दिइरहनुहुन्छ। त्यसका लागि पनि म राजनीतिक दल को सल्लाह सुझावप्रति पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।